कमिला कमिला डौर्यो गाइज। ल ल ल ल ल ल ल ल ल। Hello guys, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत छ गाइज। आज धेरै समयपछि एउटा नयाँ भ्लग बनाउँदैछु। आज के कसरी काम कुरा छुट्टी मिलेको भएर अनि गाइज म चाहिँ अहिले बाहिर हिँडेको छु घुम्नको लागि, खाना खाएर यो समय गाइज। अनि हिजो अस्ति नै चाहिँ यहाँ पुरै हिउँ हिउँ हुँदै थियो, अहिले चाहिँ हिउँ सबै सकिएको छ। यस्तो बाबा छ गाइज है, चारैतिर हरियो होइन, जङ्गलको बाटो, यो त गाडीहरू छ, यहाँ म एक्लै छु। अनि अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ गाइज। म तपाईँहरूलाई यहाँ चाहिँ नेपालमा मिस हुने कुरा तपाईँहरूलाई देखाउन चाहन्छु गाइज। यो के हो? किम्बु छ गाइज, यहाँ किम्बु कसैले खाँदैन। अनि काफल पनि पाइन्छ गाइज यता होइन। काफल चाहिँ हाम्रो यो नजिकै चाहिँ पाइँदैन। किम्बु चाहिँ 4-5 बोट छ गाइज काम गर्ने ठाउँको गार्डनमा भनौँ न होइन। यस्तो किम्बु छ, खाएर हेरौँ है त। किम्बुसँग यो किरा पनि आउँदछ गाइज, यस्तो आउँछ कि यो किरा। ओ एमजी, यसले अब यसमा पिसाब फेरि पनि यस्तो गराउँछ कि किरा चाहिँ गइसकेको छ। टेस्ट गरौँ है त। फाइनल गाइज भनेको जस्तै भयो है, त्यसले पिसाब फेरिसकेको जस्तो लाग्यो लास्टै गर्न। अब म यसरी टिपेर खाँदै थिएँ होइन। खतरा छ। अस्ति त कति सानो सानो थियो है, नेपालको ठुलो भनेर म र साथी विवाद गर्दै थिएँ, तर यहाँ पनि कम रहेनछ गाइज चाहिँ। किम्बु लगाइ चाहिँ अब हामी घुम्न जानेछौँ किम्बु हातमा लिएर। आम्मा के साह्रो हो यो, के साह्रो किम्बु हो यो। मैले पहिलोचोटि देख्दैछु यहाँ जापानमा यति साह्रो किम्बु। इप्पाई इप्पाई धेरै रहेछ गाइज। भएन, अब म खानेछु। भर्खर खाना खाएर आएको भएर नखाउँ नखाउँ जस्तो लागेको छ, तर पाकेको हेरेर कन्ट्रोल गर्न सकिरहेको छैन गाइज है। तर पहेँलो होइन, हरियो चाहिँ खाउँ, रातो रातो। ओ अमिलो। धेरै पछि भ्लग बनाउँदै थिएँ है। आज छुट्टी पनि मिलेको, त्यसमाथि अनि मौसम पनि राम्रो छ गाइज है। खाना खाएँ अनि रुममा बस्नुभन्दा यसो बाहिर निस्किदिएको दामी। मिठो मिठो गाइज, मिठो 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 मिठो। किम्बु त खायो गाइज, हातभरि निलो निलो कालो कालो लागिसकेको छ। अब चाहिँ हामी घुम्न जानेछौँ है त। बाई किम्बु बाई। ल ओके गाइज, हामी घुम्न जानेछौँ। यो चाहिँ ठ्याक्कै लप्सीको बोट जस्तै छ पातहरू हेर्दा है, तर लप्सी चाहिँ होइन, के को बोट होला थाहा भएन। ल गाइज अब हामी हिँड्नेछौँ। ओके फाइनल्ली गाइज, केही समयको हिँडाइपछि म चाहिँ अहिले यहाँ सानो पार्कमा आइसकेको छु। सानो चाहिँ नभनौँ, यो चाहिँ यो ठाउँको ठुलो पार्कै होला गाइज होइन। अस्ति चाहिँ यहाँ हिउँले पुरै ढाकिएको थियो, अहिले चाहिँ विभिन्न फुलहरू फुलेको छ। म तपाईँहरूलाई यो फुलहरू देखाउने छु यो म्युजिक भिडियोको साथ। प्लिज इन्जोय गर्नुहोला। Let's go guys. I hope तपाईँहरूलाई यो फुलहरू मन पर्यो होला गाइज है। यहाँ त पुरै चकमक्क फुलहरू फुलेको रहेछ। अहिले चाहिँ कति फुल फुल्नै बाँकी छ गाइज यो साइडमा चाहिँ। अनि यो साइडमा चाहिँ घाम मजा लाग्ने भएर कि यो साइडमा चाहिँ यो फुल फुलेको छ गाइज, नेपालमा पनि पाउँछ यो प्रशस्त रूपमा। के फुल भन्छ यसलाई, जस्मिन फुल हो कि समथिङ के भन्दछ होइन। यो पुरै एरिया जस्मिन फुलै जस्मिन फुल रहेछ, तर मिस्टेक है त गाइज, जस्मिन हो कि होइन मलाई थाहा भएन, केही फुल चाहिँ हो यो, जे होस् नेपालमा पनि पाउँछ होइन। अनि यहाँ गिटार पनि सँगै लिएर हिँडेको छु, उकुलेले गाइज गिटारले फेरि है जिब्रो त धेरै भयो गाइज भ्लगहरू नबनाएको होइन। अनि कस्तो कस्तो अप्ठ्यारो होइन, अनि गर्मी होइन, के के लागिरहेछ। यो चाहिँ घवासा भन्छ नेवारीमा चाहिँ होइन, केसमा हो गाइज यो, ल गेस गर्नु होला, नेपालमा पनि पाउँछ। यसबाट चाहिँ अब भोलि पर्सि फुल फुल्दछ रातो पहेँलो होइन, यहाँ टन्न लगाएको छ। अनि then त्यहाँबाट यो चाहिँ यसलाई के भन्छ, यो केमी समथिङ होइन, नेवारीमा चाहिँ मात्र आउँछ मलाई गाइज है। यो फुलहरू चाहिँ अहिले सिजन सकिसकेको छ, यो चाहिँ अब गइसकेको छ, सुकिसकेको छ, अब बिउ आउनु बाँकी छ गाइज है बिउ। अनि अस्ति चाहिँ यहाँ पुरै हिउँ लागेको छ, अहिले गुलाबहरू छ गाइज, यहाँ हेर्नुहोस् त रङ्गी बिरङ्गीका गुलाबहरू, वा मनै मजा आउने गुलाबहरू छ गाइज है। अनि यता यो पुरै एरिया गुलाब छ, ऊ त्यो त सेतो, यहाँ हल्का पिङ्क। यो खालि गुलाब चाहिँ मन पऱ्यो गाइज, चाइनिज रोज जस्तो, के भन्छ चाइनिज गुलाब जस्तै टाइपको। अनि यो त हाम्रो खोला छेउछाउमा पनि हुँदछ नि गाइज है, यहाँ पनि खोला छ है, धेरै नोइज आइरहेको हुनसक्छ, अघिको भिडियोमा चाहिँ नोइज आइसकेको छ। यहाँ तल खोला छ गाइज, यहीँ नजिकै तल खोला छ, दुईवटा खोला, दुईवटा हो उत्ताबाट आएको, जस दुईवटा खोला चाहिँ यहाँ क्रस भएको छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। म तपाईँलाई देखाउने छु खोला पनि। यहाँ पिङ्क छ, यो फुल चाहिँ मलाई बब्बा लाग्यो गाइज, यो खालि यो गोल गोलो रोज चाइनिज रोज जस्तो, अनि यहाँ अब जापानिज रोज होला नि त सायद होइन। अनि यो पनि नेपालमा हाम्रो घर आँगनमा पाउने फुल छ गाइज है, येल्लो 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 कुन फुल छ गाइज है। अनि त्यहाँबाट गएर चाहिँ व्हाइट रोज बेस्ट फ्रेन्ड छ भने दिनलाई चाहिँ गजब हुने रहेछ होइन। यहाँ चाहिँ चुराउन मनाइ छ। अनि अघि मैले खाएँ नि त्यो के भन्छ किम्बु, त्यस्तोहरू चाहिँ सार्वजनिक ठाउँमा रोपेको छ भने जस्तै अब यस्तो सार्वजनिक ठाउँमा यस्तो रुखहरू लगाइरहेको छन् यहाँ छेउछाउमा, त्यसरी नै यहाँ चाहिँ पुरै तपाईँको काफलको बोट भयो अनि किम्बुको बोटहरू लगाइराख्दो रहेछ। अनि हामी नेपालीहरूले त खाने बानी अनि खाएको पनि छ, अनि जापानिजहरूले खाँदैन, यो टेस्ट पनि थाहा छैन यिनीहरूलाई, अनि त्यही भएर खाँदैनन्, हामी चाहिँ अनि खाँदछौँ। अनि अलिकति पुलिसहरूले देख्यो भने, अलिकति मानिसहरूले भन्यो भने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, त्यही भएर खान चाहिँ मिल्दैन यहाँ होइन, फलिएको छ भने पनि। ल गाइज अब चाहिँ हामी एकछिन, ल गाइज अब चाहिँ म एकछिन रेस्ट गर्नेछु, म तपाईँलाई खोला पनि देखाउनेछु। त्यो चाहिँ बब्बा लहर गइरहेको रहेछ गाइज, यस्तो लहर जाने कुन प्लान्ट होला यो, बब्बा लहर गइरहेछ होइन। ओ कमिलो कमिला कमिलो डौर्यो गाइज, ल ल ल ल ल ल ल ल ल, पुरै मेरो हातको कपाल पनि पुरै यिनीहरूलाई जङ्गली सरह भयो क्या हो। ल गाइज यहाँ कमिलो पुरा दौडिँदैछ होइन, फेरि अरू अरू ठाउँमा छिर्यो भने फेरि तनाव होला। ल है त गाइज, ल अब एकछिन हामी रेस्ट गर्ने चाहिँ। यो खानेपानी हो कि भने चाहिँ थाहा भएन है, खानेपानी नै होला सायद यो बोट बिरुवालाई। यहाँ त प्रायः पानी राम्रै हुन्छ होइन, खोलै बगिरहेछ है, यो बगिरहेछ, यो पानी खान होला कि नहोला गाइज, ल बब्बाल छ। अनि खोला पनि म तपाईँलाई अब देखाइदिइहाल्नेछु होइन, खोला पनि छ गाइज यहाँ, उत्ताबाट आएको खोला यस्तो गइरहेछ होइन, यहीँ खोला छ पछाडि, जस खुट्टा मजाले डुबाएर बस्नु चाहिँ हुने टाइपको छ। अस्ति नै हिउँ पर्दा यो खोला धेरै ठुलो थियो है, अहिले चाहिँ खोला चाहिँ सानो छ। अनि नोइज पनि आउँदैछ होला गाइज। अब म एकछिन रेस्ट गर्नेछु, यो खुट्टा यो पानीमा चाहिँ खुट्टा डुबाएर चट्ट म एकछिन बस्नेछु होइन, then after फेरि भेटौँला है त। Let's go guys. विशेष चाहिँ भालु आउने चान्स धेरै हुँदछ, गर्छ भनौँ न, डाइरेक्ट वर्ड लगाइ दिशा गर्छ।